यो कुपोषण एउटा मात्रै क्षेत्रले गरेर हुने प्रयास होइन भन्ने विषयलाई लिएर अगाडि बढेका छौँ र त्यसमा यहाँहरूले चाहिँ हानिकारक अभ्यास भनेको चाहिँ धर्म र पापलाई लिएर व्याख्या गरिएको, छुई हुँदा के खाने के नखाने, 11 दिनसम्म सुत्केरीलाई पर राख्ने, गाईको दुध खानु हुँदैन पर सरेको बेलामा जस्ता विभिन्न कुराहरूलाई लिएर पनि पोषणको बारेमा हामीले जनचेतना जगाउनु पर्ने आवश्यकता भएको हुँदा यो हाम्रो भोजन प्रणाली र पोषण प्रणाली भनेको हाम्रो जबसम्म मानव सभ्यताको विकास भयो, धर्मको विकास भयो, त्यति बेलादेखि नै विकास हुँदै आएको कुरा हो। हाम्रो हिन्दू धर्मको स्मृति वचनमा भनिएको छ, आहार शुद्धो सत्व शुद्धि, सत्व शुद्धो ध्रुवा स्मृति। आहार शुद्धिले स्वभाव शुद्धि हुन्छ, सत्व शुद्धिले बुद्धि निर्मल र पवित्र बन्छ। पोषण यही नै समग्र विकास हामी भन्छौँ नि मानवीय विकासको। र त्यसरी पोषण, भोजन र मातृत्व सुरक्षा यो सँगसँगै जोडेर आएको छ, किनकि सृष्टि मातृत्वबाट सुरु हुन्छ। अब अनि जस्तै हामीले विभिन्न अनुसन्धानहरू गऱ्यौँ, जस्तै हाम्रा विभिन्न देश विदेश पनि हामीले भ्रमण गरेका छौँ, त्यहाँका विद्यालयहरूमा जुन फुड चार्ट हुन्छ त्यो त हाम्रो हिन्दू धर्म सनातन धर्म त पास्तीमा बनाइएको 84 व्यञ्जन अब बच्चाले यो यो चिजहरू खान सक्छ, त्यति बेला कुनै थिएन। हाम्रो हिन्दू संस्कारमा चाहिँ बासी खानु हुँदैन, अहिले हाम्रा फ्रोजन कुराहरू, मोमोज, यिनीहरू यी सबै कुराहरू छ। र जहाँसम्म यी कुराहरूलाई छ, जस्तै हाम्रो आरोग्यम भोजनाधीनम भनेर महर्षि कश्यपले भन्नुभएको छ, तिम्रो समग्र विकास, त्यसलाई देश विकासमा जोड, मानवीय विकासमा जोड, शैक्षिक विकासमा जोड, बौद्धिक विकासमा जोड, भोजन र पोषणले सबैभन्दा महत्त्वपूर्ण रोल खेल्छ, भूमिका खेल्छ भनेर हाम्रा ऋषिमुनिहरूले हामीलाई बनाउनु भएको छ। सात्विक भोजन, पोषणयुक्त भोजन त्यति नै बेला सुरुवात भएको। अब पोलिसीका कुरा पनि यहाँ आइसके, अनुसन्धानका कुराहरू पनि आइसके, यसलाई हामी कति कार्यान्वयन गर्छौँ र त्यो कार्यान्वयनको पक्ष कहाँ कुन समुदायमा लागू हुनुपर्ने हो भन्ने कुरालाई अझै पनि हामीले जनचेतनाको रूपमा चाहिँ यसलाई जागृत गर्नुपर्ने आवश्यकता छ। कुरा हामीले जति गरेका छौँ यसको रिजल्ट कति आएको छ, अब हामी अलिकति रिजल्ट ओरिएन्टेड हुन थाल्यौँ भने र हामीले जुन हानिकारक अभ्यासको कारण, पाप र धर्मको कारण, धर्मशास्त्रमा यसो भनिएको छ भनेको कारणले चाहिँ अब हामीलाई छुट हुनेवाला छैन। त्यो अब हामी त्यो पोषण कुपोषणलाई न्यूनीकरण गर्नको लागि धेरै धर्मका, धेरै धर्मशास्त्र र अनुसन्धान, धर्मशास्त्र आफैमा एउटा अनुसन्धान हो जुन व्यवहारिक छ, वैज्ञानिक छ, यसलाई आधार मानेर पनि यहाँले सहकार्य गर्दै अगाडि बढ्नुभयो भने यहाँहरूको पोलिसीले जुन व्यक्त गर्ने खोजेको सन्देशहरू छ त्यो चाहिँ एउटा रिजल्टमा, नतिजामा चाहिँ हामीले प्राप्त गर्न सक्नेछौँ। र अब अलिकति फास्ट फुड होइन, फास्ट रिजल्ट, कुपोषणलाई चाहिँ फास्ट तरिकाले न्यूनीकरण गर्नेमा हामी लाग्नुपर्छ होला। यसलाई चाहिँ भए खाने र हुने खानेको बिचको ग्याप नै हो पोलिसीको ग्याप। अहिले हुने खाने, हुने खानेको पोषण र भए खानेको। र अर्को कुरा जस्तै स्तनपानलाई लिएर र महिलाहरूलाई लिएर अलिकति भ्रामक प्रचारहरू पनि हुन्छ। म 2.5 वर्षसम्म दुईटा बच्चालाई स्तनपान गराएको आमा हो, म आफूलाई गर्व गर्दछु। म कसरी 2.5 वर्षसम्म बच्चालाई स्तनपान गराउन सफल भएँ भन्ने कुरा मेरो आमाले, मेरो सासु आमाले बुहारी सुत्केरी हुनेछ भनेर घिउ जोगाड गरेर, ज्वानो जोगाड गरेर, अनदीका चामल जोगाड गरेर मेथी फुराएर खुवाउने, त्यो हाम्रो संस्कार हो। र अहिले जहाँ त्यो महिलालाई चाहिँ अब राम्रो हुनको लागि भनेर पनि त्यो जुन एउटा एक किसिमको आरोप लगाउने पनि प्रचलन छ, कति पर्सेन्ट होला त्यो त एकदम भेरी फ्यु पर्सेन्टमा चाहिँ हामी त्यसलाई गर्छौँ होला। अब यो कुरालाई पनि हामीले उम्किनुपर्ने अवस्था छैन जस्तो लाग्छ मलाई। र स्तनपान गराउने र पोषण हुने जुन गरिबीको कुराहरू छ त्यो चाहिँ कुन वर्गमा गएर हामीले अनुसन्धान गर्ने हो भन्ने कुरा पनि अनुसन्धानको पार्टले त्यो पनि छुटेको हो कि जस्तो लाग्यो मलाई।
हस् हस्, धेरै धेरै धन्यवाद छ आचार्य।
हस्, धन्यवाद।
चुक्यौँ कि जस्तो लाग्छ। गर्भवती महिलाहरूलाई चाहिँ को पोषणमा पनि विशेष ध्यान दिनुपर्ने हो पर्छ, किनभने गर्भवती महिला जब एउटा पोषणयुक्त खानाबाट वञ्चित हुन्छन् त्यस बेला गर्भ अवस्थामा रहेका त्यो भ्रूण नै स्वस्थ हुँदैन र जन्मिँदा नै यदि ख्याउटे अनि यो अस्वस्थ बालबालिका शिशुहरू जन्मिन्छ भने त्यसले त पछिसम्म लङ टर्म इफेक्ट पार्छ। त्यस कारण यहाँको सर्वेक्षणमा पनि मैले चाहिँ गर्भवती महिलालाई पनि पोषणयुक्त खानेकुरामा चाहिँ घरबाट नै, विशेष गरेर भान्साबाट नै, भान्सामा नै विशेष गरेर सासु आमा श्रीमानहरूले नै त्यसमा ध्यान दिनुपर्ने। र स्तनपानको कुरा भर्खरै म्यामले ल्याउनु भयो। हरेक धर्ममा, म इस्लाम धर्मबाट प्रतिनिधित्व गरेन, इस्लाम धर्मको मूल धर्म ग्रन्थमा नै 2 वर्ष चाहिँ अनिवार्य रूपमा चाहिँ आमाले स्तनपान गराउनु पर्छ भन्ने कुराहरू चाहिँ छन्। यस्ता धेरै राम्रा, हानिकारक होइन, राम्रा अभ्यासहरू छन् जुन चाहिँ हामीले उजगा त्यसलाई अझ प्रमोट गरेर बालबालिकाहरूको पोषणमा ध्यान दिनुपर्छ। त्यस कारण बालबालिकाको पोषणमा ध्यान दिनु हो भने चाहिँ गर्भ अवस्थामा रहेका गर्भवती महिलालाई, गर्भवती महिलाको पोषणमा नि विशेष ध्यान दिनुपर्छ भन्ने राख्दै म यो मेरो विचार यहाँ टुङ्ग्याएँ। हस्, धन्यवाद।
हस्,
पुनः एकपटक सबैजनालाई नमस्कार। म दकिला गुरुमा र मैले यहाँ भन्न खोजेको चाहिँ अब भगवान् बुद्धले पनि भन्नुभएको छ कि आरोग्य परम लाभ भन्नको आशय निरोगी हुनु नै परम लाभ, परम धन हो हाम्रो भनेर भन्नुभएको छ। र यही अनुरूप यहाँ चाहिँ कुपोषणका कुराहरू जति पनि यहाँ जति अहिले कुरा आयो, यो भनेको नै यो भइराख्नु नै हामी निरोगी हुनको लागि चाहिने आवश्यक तत्त्वहरू हो भन्ने कुरामा नै आजको यो निचोडहरू भइराखेका छन्। र यो म्यामहरूले, हाम्रो चाहिँ प्रवक्ताज्यूहरूले यहाँ भनिसक्नु भएको छ कि अब साँच्चीकै हामी निरोगी हुनको लागि हाम्रो मेन्टल आस्पेक्ट सँगसँगै फिजिकल आस्पेक्टको कुराहरू आउँछ र मेन्टल जुन माइन्डसेटको त्यसमा जागरण गर्नको लागि अघि भन्नुभएको जस्तै नै ठाउँ ठाउँमा अब जुन अघि सङ्घीयताका कुराहरू आयो, डिसेन्ट्रलाइजेसनका कुराहरू आयो, त्यो डिसेन्ट्रलाइजेसन जुन ठाउँ ठाउँहरूमा नै अहिले त एकदम सोसियल मिडिया सशक्त मिडिया माध्यम हो, सोसियल मिडियाको माध्यमबाट हुन्छ कि अथवा त्यही नै अगुवाहरू चाहिँ जागरुक गराएर हामी पनि यहाँ धर्ममा आबद्ध छौँ। कतिपय कुराहरू के सानैमा गुरुमा भयो, स्कुलमा कतिसम्म पढ्यो पढियो, त्यसपछि त अझ कति कुराहरूमा अनभिज्ञ छौँ कि हामीले पनि समाजमा गएर साँच्चीकै सिकाउनको लागि धार्मिक सङ्घ संस्थाहरू धेरैजना यो गुम्बाहरूमा त हजारौँ लाखौँजना चाहिँ ससाना नानीहरू छन्, 6 वर्षदेखि 7 वर्षदेखि त्यस्तो एजदेखि छन् भने वृद्धता एजसम्मै छन्। ती साना साना नानीहरूदेखि लिएर हामी पनि शिक्षित हुन सक्यौँ भने अझ हामीले समाजमा राम्रोसँग शिक्षित गराउन सकिन्छ कि। यसको लागि चाहिँ सम्बन्धित निकायबाट, अघि सम्बन्धित निकायबाट कार्यहरू भइराखेको छ, कुरा गरिसक्नु भएको छ र त्यसलाई साँच्चीकै रिजल्ट ओरिएन्टेड हाम्रो म्यामहरूले भन्नुभएको जस्तै त्यसरी जानको लागि त्यो साँच्चीकै नै फिल्डमा नै खटिएर त्यहाँ चाहिँ व्यक्तिहरू लागेर माध्यमहरू कसरी युज गर्ने त। जस्ट हाम्रो यो कार्यक्रमहरू एउटा यसरी छलफलमा मात्रै केन्द्रित नहोस् र यी कार्यक्रमहरू साँच्चीकै त्यो गाउँ गाउँमा, बस्ती बस्तीमा जहाँ चाहिएको छ, धार्मिक सङ्घ संस्थामा हो भने सङ्घ संस्थामा, स्वास्थ्यको क्षेत्र अथवा हरेक सङ्घ संस्थामा कहाँ कहाँ चाहिएको छ त्यो ठाउँहरूमा सोसियल मिडियाको थ्रुबाट अथवा विभिन्न जागरण कार्यक्रमहरू लिएर यस्तो कार्यक्रमहरू आयोजना गरिदिनु भयो भने हामी पनि अझ सुसूचित हुने मौका पाउँछौँ र हामी धर्मगुरुहरू सुसूचित भइसकेपछि हामी कहाँ त धेरैजना जोडिनु भएकाहरू हुनुहुन्छन् र उहाँहरूलाई पनि हामीले सुसूचित गर्ने मौका पाउँछौँ होला जस्तो मलाई लाग्छ। मैले आफ्नो सुझावहरू यहाँ राखेँ।
हजुर, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
भएको छ र धेरै त्यसबाट अनुसन्धान भएको छ र अझ थप कुरा आवश्यक छ। सामाजिक हाम्रो नेपालको समाजको तस्बिर ठ्याक्क आएको छ, त्योभित्र पनि अरू कुराहरू अरू केही बाँकी होला। म के अरू केही पनि यो भन्दा पनि हाम्रो सनातनमा त हामी सबै सनातनी हौँ। मान्छेको सर्वेषां मधुरं भवति, धर्म त सबै मधुरो हुन्छ सबैको लागि। धार्मिक कुरा गर्ने हो भने वैदिक सनातनमा सबैभन्दा पहिले गर्भको पूर्व अवस्था जान्नुपर्छ भने सबैभन्दा पहिले अब बाल बिहा त हाम्रोमा छैन, पूर्ण भएर विवाह गरिसकेपछि सन्तान कस्तो पाउने भन्ने कुरो दम्पतिको बिचमा सरसल्लाह भएर अनि त्यसमा ब्रह्मचर्य धारण गर्नुपर्छ। हामीले मान्छे जन्मिसकेपछि के खुवाउने कस्तो खुवाउने होइन, गर्भ अवस्थाभन्दा पूर्ण तपाईँको यो शुक्र र जुन वीर्यको कुरा छ त्यो कस्तो अवस्थाबाट निर्माण भएको छ त्यहाँ अचल पर्छ। त्यो अनुसन्धानको कुरा हो, त्यो गर्भ उपनिषदमा बताएको छ, त्यो धेरै कुराहरू बाहिर आइराखेको छैन। के खाएको छ बाबुआमाले त्यो अनुसारको सन्तान हुन्छ, त्यो अध्ययन गर्नु पर्ने जरुरी हो। त्यसको लागि त हामीलाई भन्ने मान्छे कोही छैन, न पढाएको छ, न धर्मगुरुले भन्छ, न सञ्चार माध्यमले भन्छ। हामी त त्यहाँ देशमा पछाडि परेका छौँ। त्यो अवस्था के खाने, सन्तान कस्तो जन्माउने, के खाने, सात्विक रजतम कुन भोजन गर्ने भन्ने कुरो हुन्छ। त्यही भोजन अनुसारको स्वभाव भएको मान्छे जन्मिन्छ, नम्बर एक। र त्यसभन्दा पछि अर्को कुरा के हो भने हाम्रो बच्चा जन्मिसकेपछि आफ्ना कुराहरू छन्, त्यसमा जन्मेर आइसके हामीले भौतिक रूपमा मात्रै कुरा गऱ्यौँ, आध्यात्मिक कुरा महत्त्वपूर्ण हुन्छ। हामीले बच्चा जन्मिसकेपछि खुवाउने कुराहरू हामीले खाद्य पदार्थ मात्रै हेर्छौँ, त्यसमा त्यो मात्रै होइन, शारीरिक, मानसिक, आध्यात्मिक, सामाजिक र वातावरणीय प्रभाव पनि महत्त्वपूर्ण हुन्छ। त्यो भएको हुनाले गर्भ अवस्थामा कस्तो किसिमको वातावरण दिने गर्भिणी महिलालाई भन्ने महत्त्वपूर्ण कुरा आउँछ।
गुरु अलि छोट्याउनु पर्यो।
त्यो भएको हुनाले त्यो बेलामा हामीले खाँदाखेरि, हामीले अब सबै कुरा आइसकेको छ, हामी खाँदाखेरि मुखले मात्रै खाएको, अन्न मात्रै खाएको भन्छौँ, त्यो होइन। अन्न एउटा कुरा हो प्राणको लागि। अनि हामीले कहाँबाट खान्छौँ? कानबाट खान्छौँ, कानबाट पनि खान्छौँ। अब नौलो लाग्ला कुरा, कानबाट भनेको हामीले हरेक कुरा राम्रो कुरा सुन्नुपर्छ। गर्भिणी महिला अथवा बालबच्चा भएको ठाउँमा राम्रो खालको वातावरण दिनुपर्छ, राम्रो कुरा सुन्नुपर्छ, त्यहाँ कानबाट खाने हो। अनि आँखाबाट खाने, आँखाबाट खाने भनेको नौलो लाग्ला, आँखा भनेको दृश्यहरू राम्रो देख्नुपर्छ, लडाइँ भएको अथवा नराम्रो कोही त्यो हुँदैन, दृश्य राम्रो हुनुपर्छ त्यो गर्भिणी महिलाको लागि। त्यसभन्दा पछि बास्ना राम्रो हुनु पर्यो, वातावरण राम्रो बासना बस्नु पर्यो। त्यसभन्दा पछि वातावरण राम्रो हुनु पर्यो, गर्मी र चिसोको पनि वातावरण मिलाउनु पर्छ। यस्तो किसिमको अवस्था भयो भने मात्रै मान्छे यो स्वस्थ हुन्छ।
हुन्छ हुन्छ, गुरुको धेरै नै अमृतमय वाणी छ, त्यसलाई हामी सिआइएनले आधी घन्टा भोलि प्रसारण गर्ने गरेर हजुरलाई अनुरोध गऱ्यौँ है।
स्वस्थ होइन, म छोटिहाल्छु। स्वस्थ रहन्छ। त्यस कारण हामीले स्तनपानका अरू पछि कुरा आयो नि, सबैभन्दा पहिले नै हामीले चाहिँ त्यो कुरा हेर्नुपर्छ।
हजुर
हामीले त्यो पहिले पूर्वाधार नै हेर्नुपर्ने आवश्यक छ। मैले बुझेअनुसार र गर्भ उपनिषद अनुसार त्यो भन्छ।
हुन्छ, हस् हस्, धन्यवाद गुरु।
त्यसै म अब एउटा मात्रै कुरा भन्छु, हामीले के बिग्रियो भने हामी तताएर खाने कि पकाएर खानेमा हाम्रो शास्त्रले पकाएर खाऊ भन्छ, तर तताएर खाने भएको बिग्रेको हो। पकाएर खान सिक्यौँ भने राम्रो हुन्छ। समय थोरै भएको हुनाले बस्नु, अब यो लामो छलफल हुनसक्छ यसमा।
हस्।